हेलो, सेवा नमस्कार। सम्पूर्ण मेरो युट्युब मित्रहरूलाई सेवा नमस्कार। मेरो नुयाङमी भिलेज भ्लगमा स्वागत छ। र आज चाहिँ मैले यस्तो भिडियो ल्याएको छु। लगभग तपाईँहरू समक्ष पनि मैले फेसबुक मार्फत र मेरो युट्युब च्यानल मार्फत चाहिँ 12-13 दिन अगाडि चाहिँ एकजना हाम्रो तामाङ थरको बा मोहनसिंह लामा बा चाहिँ विगत 2039 सालदेखि 44 वर्ष, लगभग 44 वर्षसम्म चाहिँ उहाँ घर फर्किनु भएको थिएन। र उहाँलाई चाहिँ मैले धेरै त्यहाँका स्थानीय बासिन्दासँग, साथीभाइसँग, त्यहाँ चाहिँ प्रहरी कार्यालयमा, साथै त्यहाँको पालिका, नगरपालिकाको प्रमुखहरूसँग र वडाको वडा अध्यक्षहरूसँग चाहिँ मैले 12-13 दिनको अथाह मेहनत, धेरै कोसिसपछि चाहिँ बल्ल उहाँको चाहिँ आज आफन्तसँग चाहिँ भेट भएको छ, फोन मार्फत कन्ट्याक्ट भएको छ, भिडियो मार्फत बोलिसक्नु भएको छ। र तपाईँहरूलाई चाहिँ म आज चाहिँ उहाँको आफन्तसँग भेट भएको र उहाँसँग बोलेको र उहाँसँग चाहिँ आज मैले चाहिँ भेट गर्न जाँदैछु, उहाँहरूलाई चाहिँ भेट गराउन जाँदैछु र गफ फोन मार्फत चाहिँ, भिडियो कल मार्फत चाहिँ उहाँलाई चाहिँ उहाँको आफन्तसँग चाहिँ गराउनको लागि म चाहिँ जाँदैछु। ल, आज चाहिँ एकदम खुसीको खबर छ, किनकि म पनि यति धेरै खुसी छु, किनकि उहाँलाई चाहिँ मैले विगत एक वर्ष अगाडिदेखि चाहिँ एउटा आश्वासन दिएको थिएँ, एउटा उहाँलाई चाहिँ म तपाईँको घरसम्म पुऱ्याइदिन्छु, तपाईँको आफन्तकोमा भेटाइदिन्छु र तपाईँको नागरिकता, तपाईँको बस्ने व्यवस्था बनाइ मिलाइदिन्छु भनेर चाहिँ उहाँलाई चाहिँ एउटा मैले वचन दिएको थिएँ। त्यो वचन चाहिँ आज मैले पुरा गर्दैछु र उहाँ चाहिँ कति खुसी हुनुहुन्छ त्यो चाहिँ थाहा भएन, तर म चाहिँ एकदम धेरै नै खुसी भइसकेको छु र उहाँको आफन्तसँग पनि म चाहिँ कुरा गरिसकेको छु। र उहाँ अहिले पानी परेको कारणले चाहिँ उहाँ चाहिँ अलिकति यहाँदेखि 4-5 मिनट पर अलिकति बाइकमा त्यति लाग्छ, लगभग 1.5 किलोमिटर जति। म चाहिँ त्यहाँ जाँदैछु र बुवालाई चाहिँ म अब मोहनसिंह लामा बालाई चाहिँ म सारा कुरा बताउनेछु र उहाँ कतिको खुसी हुनुहुन्छ। ल, भिडियो हेर्दै गर्नुहोला र उहाँलाई चाहिँ भेट गराएर उहाँको आफन्तसँग चाहिँ कन्ट्याक्ट गराएर चाहिँ फोन मार्फत, भिडियो मार्फत र हामी चाहिँ लगभग भोलि या पर्सि कहिले जान्छौँ त्यो चाहिँ अब भिडियो हेर्दै गर्नुहोला। ल, र मेरो भिडियोलाई चाहिँ तपाईँले लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला है।
उहाँको नाम चाहिँ?
मोहनसिंह लामा।
को नाम?
परमानसिंह लामा।
मोहनसिंह कहाँको नाम? उहाँ भेटेको पर्वत जिल्ला रे हजुर?
हजुर, पर्वत र यो कास्कीको ठक्कै यो उहाँ बस्ने भनेको यता पहिला पोखरा बस्नुभएको अरे।
होइन यहाँ कुरा गर्नु त मलाई अलिक कन्फ्युज भयो।
हजुर।
हेलो।
हजुर, नमस्कार।
हजुर, नमस्ते सर।
ए, त्यो बुढो मान्छे बुवा चाहिँ कतिको हुनुहुन्छ भने अहिले उमेर चाहिँ लगभग 67-68 वर्ष जतिको रहेछ। उहाँ चाहिँ 2039 सालदेखि चाहिँ घरबाट हिँड्नुभएको।
हजुर हजुर।
उहाँको नाम मोहनसिंह लामा, दाइको चाहिँ परमानसिंह लामा अरे।
चिन्छु उहाँलाई।
चिन्नुहुन्छ?
हजुर हजुर।
मोहनसिंह पनि चिन्नुहुन्छ तपाईँले?
अहिले कहाँ हुनुहुन्छ उहाँ?
अहिले उहाँ ठक्कै यो बिरेठाटी भन्नेमा हुनुहुन्छ, यो पर्वत र कास्कीको सिमाना।
पर्वत र कास्कीको सिमानामा हुनुहुन्छ?
हजुर, मसँग चाहिँ उहाँ एक वर्ष अगाडि चिनजान भएको थियो। अनि उहाँलाई चाहिँ अहिलेसम्म खर्च यताउता खाने ऊ मैले गरिरहेको छु। अनि उहाँलाई चाहिँ मैले पोर्नाइ जाउँ भनेको मान्नु भएन। अनि मलाई चाहिँ अस्ति म चैतमा पनि आएको थिएँ, जाउँ भनेको उहाँ मान्नु भएन। अनि कहिले जाने भन्दाखेरि असार साउन भन्नुभयो। अनि त्यही भएर म पनि मेरो घर खास भोजपुरमा धरान बस्छु अहिले। अनि उहाँलाई नै म पुऱ्याउनुको लागि चाहिँ आएको। फेरि उहाँले चाहिँ असोजतिर जान्छु भन्नुभयो। अनि अस्ति मैले कराएँ, यताउता भएन भने तपाईँ किन घरबाट हिँड्नुभएको, के कारणले हिँड्नुभएको, नत्र म पुलिसलाई लगाएर गर्छु भन्दाखेरि उहाँले चाहिँ यस्तो यस्तो भन्नुभयो। अहिले चाहिँ सबै ठेगाना बताउनु भएर चाहिँ उहाँलाई चाहिँ म भोलि या पर्सि चाहिँ त्यो ठाउँसम्म पुऱ्याउनुको लागि चाहिँ मैले धेरै मिडियातिर पनि लगाएँ। अब त्यहाँको पुलिस प्रशासनमा फोन गरेँ। अनि तपाईँको त्यो कुन गाउँपालिका हो त्यहाँको, त्यो ठाउँमा पनि फोन गरेँ। बल्ल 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 यो चाहिँ ककनी गाउँपालिकामा पर्छ भन्यो। अनि ककनी गाउँपालिकाको अध्यक्षलाई फोन गरेँ। त्यसपछि यहाँ अहिले 6 नम्बरको वडा अध्यक्षको नम्बर दिनुभएर मैले अहिले कल गरेको।
बकनी गाउँपालिकाको उपाध्यक्ष चाहिँ उहाँको साली हो होइन, अहिलेको उपाध्यक्ष।
हजुर हजुर। तपाईँको छिमेकी पर्छ हो?
अच्छा, उहाँ छिमेकी होइन, मेरो त आफ्नै ससुरा पर्छ, उहाँ ससुरा नै।
उहाँ मोहनसिंह।
मोहनसिंह, हजुर हजुर।
कतिजना छोराछोरी र अनि?
छोरा दुईटा, छोरी दुईटा छ है।
अनि बिहे गरेकै छुइनँ भन्नुहुन्छ त अनि उहाँ त नि?
किन बिहे नगर्नु? उहाँको फोटोसोटो के पठाउन सकिन्छ त त्यहाँबाट? के छ?
सकिन्छ। अनि दाइ, उहाँको दाइ हुनुहुन्छ?
उहाँको दाइ चाहिँ बित्नुभयो अहिले, निकै भइसक्यो बित्नुभयो।
ए, अनि मैले उहाँलाई चाहिँ के भनेको थिएँ भने तपाईँको नागरिकता बनाइसक्नु भएको अरे, अहिले चाहिँ छैन अरे साथमा। मैले तपाईँको नागरिकता पनि निकालिदिन्छु। अनि दाजुभाइले यसो दाजु रहेछ, उहाँले जग्गा दियो भने तपाईँलाई जे जति भए पनि म दुई तला ए दुई कोठाको घर चाहिँ तपाईँको यसो 2-3 लाख खर्च गरेर बनाइदिन्छु भने पनि उहाँलाई चाहिँ भनेको थिएँ कि मैले।
हजुर हजुर।
उहाँ 2039 सालदेखि नै हिँड्नुभएको हो र?
49 साल, 39 त होइन, मेरो विचारमा उहाँ त्यस्तै 46-47तिर हिँड्नुभयो होला।
ए, भनेपछि दुई भाइ दुई बहिनी छोरी।
दुई भाइ छोरा छ, दुई बहिनी छोरी छ कि।
ए, अनि तपाईँ चाहिँ उहाँको ज्वाइँ?
ज्वाइँ, कान्छी ज्वाइँ चाहिँ म।
अनि अहिलेसम्म खोज्नु भएन कतै पनि अनि उहाँलाई?
पहिला उहाँ पोखरातिर हुनुहुन्थ्यो, अनि त्यसपछि लमजुङ के अरे लमजुङबाट पोखरा पुगेपछि त्यति चाहिँ कन्ट्याक्ट दिनुभयो कि।
हजुर, उहाँ चाहिँ अहिले ठक्कै यहाँ
उहाँलाई सोध्नु त, उहाँलाई एक बेला लमजुङ कति बस्नुभयो भनेर यसो कुरो गर्नु न।
उहाँ पोखरा 20 वर्ष बस्नुभयो अरे, लमजुङ खोइ कति 10-15 वर्ष कति भन्नुहुन्थ्यो। अहिले म यता बसेको 40-45 वर्ष भइसक्यो भन्नुहुन्छ उहाँले।
ए, तपाईँ उहाँसँग बोल्न सकिन्छ त अहिले?
म अलिकति वर छ, बोल्नु सकिन्छ। छोराछोरीको नाम चाहिँ के के भन्नुहोस् त?
छोराको एउटाको शुक्र लामा, एउटाको आइतबार लामा।
हजुर, छोरीको?
छोरीको त उहाँले सानोमै छोडेर हिँड्यो हिँड्नु चाहिँ।
फोटो यो म वाट्सएपमा लगाइदिन्छु नि त, फोटो छ तपाईँको यहाँ?
हजुर, तपाईँको यो नम्बरमा वाट्सएपमा पठाइदिनु न फोटो।
यही नम्बरमा?
यही नम्बरमा पठाइदिनु हुन्छ।
हुन्छ, हस् हस्।
ल, अहिले फोटो पठाइदिनु, म एक फेर बोल्छु पनि उहाँसँग।
कारण चाहिँ के होला उहाँको घरबाट हिँड्नु चाहिँ?
त्यस्तो खासै केही कारण छैन, घरमा अहिले व्यवस्थित छ, त्यस्तो केही चिन्ता दिनुपर्ने कारण त्यो काम केही पनि छैन, सबै कुरो।
त्यही त, उहाँ यहाँ पहिला त एकजना गुरुङनी दिदीकहाँ बस्नुहुन्थ्यो, मैले खर्च सर्च दिन्थेँ। पछि त गुरुङनी दिदीकोबाट नि मलाई लु पुऱ्याइदिनु भाइ पुऱ्याइदिनु भन्नुभएको भएको त, अनि अहिले उहाँले छोडेर एक महिना जति, एक महिना आधी भएछ, अर्को घरमा बस्नुहुँदो रहेछ। अनि त्यहाँ पनि अस्ति मैले खर्च अब मै दिन्छु।
तपाईँलाई अहिले म यो तपाईँकै नम्बरमा छोराले कुरो गर्न लगाइदिन्छु है।
ल ल, हुन्छ, म फोटो चाहिँ पठाइदिन्छु ल तपाईँलाई यो नम्बरमा।
तपाईँलाई फोन गर्न लगाइदिन्छु म।
ल ल, हस्।
फोटो खिचेर एक फेर हालिदिनु न यसमा।
मसँग फोटो छ, म पठाइदिइहाल्छु तपाईँलाई।
दिनु त, दिनु न एकछिन।
यहाँ सँगै चाहिँ हुनुहुन्न कि, यहाँ ठुलो पानी परेको छ 3 दिनदेखि। उहाँ चाहिँ अलिकति 5 मिनट पर टाढा बस्नुभएको छ क्या। मेरो घर चाहिँ खासै भोजपुर हो। हेलो। ए हजुर, छोराहरूले पनि नचिन्दो रहेछ नि त। छोरा त अनि 50 वर्ष 49 वर्ष पुगेछ, अनि 39 सालदेखि भन्दै थियो, अनि छोरा त कति भर्खरको थियो त अनि। अनि के खोज्छ त अनि छोराले? बहिनी र बहिनीहरूले त झन् चिन्दैन यो जेठा अरे।
हेलो।
ए, के भएर काट?
हेलो।
हजुर हजुर, के भएर काट्यो?
खोइ किन काट्यो त्यो, के काटेछ? त्यतै हुनुहुन्छ कि कता?
अलिकति मभन्दा 5 मिनट बाइकमा लाग्छ पर होइन, अहिले पानी परिरहेको छ कि यता।
हजुर।
त्यही भएर नि म भराइ।
अहिले एकछिनपछि तपाईँ पुग्नु भएपछि मलाई कल गरिदिनु न सर ल।
के ऊ छ तपाईँको वाट्सएप छ?
वाट्सएप छ सर। ए।
यही नम्बरमा?
म अर्को नम्बर पठाइदिन्छु तपाईँलाई, यही नम्बरमा मेसेज गरिदिन्छु ल सर।
ए, भनेपछि तपाईँको बुवा हो नि?
हो हो हो।
उहाँ चाहिँ 39 सालदेखि हिँड्नुभएको अरे, 44 वर्ष पुगे, म घर कन्ट्याक्ट छैन भन्दा अनि उहाँले त बिहे गर्नुभएको छैन भनेर भन्नुभएको थियो कि। अनि उहाँ चाहिँ मसँग एक वर्ष अगाडिदेखि चाहिँ चिनजान।
हजुर हजुर।
अनि मैले उहाँलाई कति सोधेँ, घर यताउता सोधेँ, उहाँ रिसाउनु हुने क्या, भन्दै नभन्नुहुने।
ए तपाईँ घर चाहिँ कता सर?
मेरो घर चाहिँ भोजपुर, म चाहिँ अहिले हाल धरान बसिरहेको छु, धरान।
हजुर हजुर
अनि म चाहिँ यता त्यतिको कामको सिलसिलामा जाँदाखेरि उहाँसँग भेट भएको।
हजुर।
अनि उहाँले चाहिँ बिहे पनि गरेको छुइनँ भन्नुभएको थियो। अनि खासै उहाँले घरहरू नबताउने कि नाम पनि नबताउने। अनि मैले एक दिन चाहिँ रक्सी खुवाएर बाइकमा लगिरहेको थिएँ।
ए
अनि उहाँले मैले चाहिँ जस्तै मोबाइल रेकर्ड गरेर गोजीमा राखेको थिएँ होइन। अनि उहाँलाई चाहिँ मातेको बेला सोधेँ सबै यताउता, अनि सबै दाईहरूको घरको गाउँको नाम सोधेँ।
हजुर सर।
अनि मैले त्यही रेकर्डको आधारमा होइन, अनि मैले भिडियोमा पनि हालेको थिएँ फेसबुकको यो तपाईँहरूको जुन ठाउँ केउरेनी भन्ने ठाउँ थाहा पाउनुको लागि धेरै मैले उ गरेँ, पत्तो लगाउन सकिनँ।
हजुर हजुर सर।
अनि बल्ल बल्ल मैले त्यहाँ चाहिँ जिल्ला प्रहरी कार्यालयमा फोन गरिरहेको थिएँ होइन।
हजुर।
अनि फोन गरेको थिएँ। अनि यो ठाउँ कहाँ पर्छ भन्दाखेरि उहाँले अर्कै देखाउनु भयो के केउरेनी भन्ने त तिनवटा रहेछ नि त तपाईँहरूको जिल्लामा।
छ नि सर।
अन्त अर्को खोइ के गढी गाउँपालिकामा ए नगरपालिकामा सोधेको, अनि उहाँले नम्बर दिनुभएको थियो। यो भने फेरि होइन रहेछ। अनि फेरि यो त ककनीमा पर्छ भन्नुभयो। भने ककनीमा मैले त्यहाँको उसलाई अध्यक्षलाई फोन गरेँ, पालिका अध्यक्षलाई।
हजुर, हाम्रो ककनी पर्छ कि।
अनि त्यहाँदेखि फेरि वडा 6 नम्बर वडामा कन्ट्याक्ट गरेँ चाहिँ अनि तपाईँसँग तपाईँको ज्वाइँ हुनुहुँदो रहेछ होइन, उहाँसँग कन्ट्याक्ट भएको।
हजुर हजुर हजुर। भीम ज्वाइँ यो कान्छी बहिनीको बुढा हो।
हजुर हजुर।
अनि उहाँले नम्बर पठाउनु भएको रहेछ, कसको नम्बर पठाउनु भएछ भने।
अनि मलाई अस्ति चैतमा चाहिँ लु तपाईँको घर पुऱ्याइदिन्छु भन्ने भयो। अनि त्यहाँको घरको बस्ने मान्छेहरूले लु बाबु पुऱ्याइदिनु भन्ने भयो। एकजना गुरुङ दिदीकोमा बस्नुहुन्थ्यो क्या। अनि मैले लु तपाईँको घर पुऱ्याइदिन्छु, गएर नागरिकताहरू पनि बनाइदिन्छु, आफन्त छ रहेछ दाइले यसो जग्गा दियो भने तपाईँलाई घर पनि यसो 2 कोठाको टिनको बनाइदिन्छु भनेर उहाँलाई भनेको थिएँ।
हजुर हजुर
अनि मङ्सिर के अरे चैतमा जाउँ भनेको थिएँ, उहाँ मान्नु भएन के।
हजुर
अनि कहिले जाने भन्दाखेरि असार साउनमा जाने भन्नुभयो।
हजुर
अनि असार साउनमा जाने भनेपछि म हिजो अस्ति आएको साउन 6-7 गते आएको, उहाँ फेरि भेट्नु गएको।
हजुर
म जाँदिनँ, असोज कार्तिकमा मात्रै जान्छु अब दसैँको बेला भन्नुभयो। अनि मेरो पालो पनि रिस उठ्यो। अनि त्यहाँ प्रहरी चौकी नजिक थियो, तपाईँले भन्नु को मान्छे मारेर आउनुभयो कि अरूको छोरीचेली बिगारेर आउनुभएको कि के कारणले आउनुभएको भन्नु, न त म यहाँ पुलिस चौकीमा बुझाउँछु भनेर भनेपछि उहाँले चाहिँ लु जान्छु यस्तो यस्तो भन्नुभयो, सबै भन्नुभयो। अनि त्यहाँपछि मैले भिडियो पनि हालेको थिएँ फेसबुकमा र युट्युबमा।
हजुर हजुर
अनि अब त्यता नुवाकोटतिरको मान्छे कोहीसँग पनि सम्पर्क नभएको कारणले, चिन्जान नभएको कारणले मलाई धेरै गाह्रो भयो क्या तपाईँको। म 10-12 दिन भइसक्यो यही विषयमा, कहिले कता फोन गर्छु, कहिले साथीहरूलाई फोन गर्छु।
हजुर सर।
अनि बल्ल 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 जिपर्कामा फोन गरेको, अर्कै उको गाउँपालिकाको ऊ दिनुभएछ। अनि त्यहाँदेखि फेरि त्यहाँ फोन गरेपछि ठक्कै यहाँ भन्ने भएर चाहिँ त्यो रानी पौवाहरू भनेपछि त्यो छेउछेउको ठाउँ भनेपछि मात्रै अनि पत्तो लागेको क्या।
हजुर सर। हजुर
म पानी परिरहेको छ कि ठुलो,
हजुर सर।
एकछिनमा रहेपछि म गएर तपाईँलाई मलाई वाट्सएप नम्बर सेन्ड गरिदिनुहोस्, म त्यहाँ नै तपाईँसँग भिडियो कल गरेर बोल्नु लाग्छु नि त ल।
ए हुन्छ सर।
हामी त तपाईँहरूकोतिर भोलि नत्र पर्सि आउनु भन्दै थियौँ कि खोज्दै खोज्दै।
हजुर।
अब तपाईँहरूसँग हो भने म भोलि नत्र पर्सि लिएर आउँछु नि तपाईँहरूकोतिर नै।
ए हुन्छ हुन्छ सर। काठमाडौँसम्म पठाउने काम तपाईँले गर्नुभयो भने काठमाडौँबाट म तपाईँलाई काठमाडौँ।
होइन, गाउँसम्मै म गाउँसम्मै नत्र ल्याइदिइहाल्छु नि।
हजुर हजुर सर।
उहाँको लागि चाहिँ अहिलेसम्म एक वर्ष चाहिँ मैले खर्च सर्च यताउता सबै हेरेको क्या मैले। अब त्यहाँ कुनै ठाउँमा होटलमा तिर्दिने, अब कुनै ठाउँमा अब चाडपर्वको बेला यसो मासु खाने भन्छ, रक्सी खाने भन्छ, के के सबै मैले नै गरिदिएको कि तपाईँको पोहोर चैतदेखि यो अस्ति चैतमा एक वर्ष पुगेर यति भइसक्यो मैले उहाँलाई हेरेको चाहिँ।
ए हजुर हजुर। ए हजुर सर। ए हजुर सर। हजुर।
लु लु हुन्छ, हस्, म गएर तपाईँलाई एकछिनमा वाट्सएप नम्बर पठाइदिनु, म तपाईँलाई गएर भिडियो कल गर्छु।
ए हुन्छ हुन्छ सर, हुन्छ।
ल ल हस् हस्।
हस्।
भिडियो गरेर त त्यहाँ तपाईँको सुन्नु न, घरमा को को छ अहिले चाहिँ? घरमा
को को छ को को छैन। अब धेरै साल भयो घर छोडेको,
कति वर्ष भयो ठक्कै भन्नु त? कति सालमा आउनुभएको, कति वर्ष भयो आएको चाहिँ भन्नु न?
39 सालमा निक्लिएको हो।
39 सालमा।
हजुर,
घरमा को को छ नढाँटी भन्नु, धेर भयो होला थोरै। घरमा को को छ भन्नु त नढाँटी। ढाँट्नु भयो भने फेरि पुलिस थानामा लगेर तपाईँलाई त्यतै राख्ने।
ढाँट्दैन म, ढाँट्दैन।
को को छ घरमा?
को छ को छैन अहिले के थाहा।
होइन, पहिला छोड्दा को को थियो?
पहिला छोड्दाखेरि त आमा थियो के अरे, दाईहरू, दाई एउटा थियो, दाईहरू थियो,
अँ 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 दाइको छोराछोरी थिएन? रोटी दिनु न रोटी।
दाईको छोराछोरी थियो, छोरा चार
अनि अस्ति बिहे गरेको छुइनँ, कहाँदेखि आयो छोराछोरी?
हजुर, यहाँको बिहा गरेको छैन, उतो बिहा गरेको छैन नि त।
छोराछोरी कहाँदेखि आयो? म त उहाँको त सोधेको त, अब यहाँ त बिहे गर्छ उहाँ कतिवटा छोरा कतिजना छोरी?
दुईवटा छोरा दुईवटा छोरी थियो। अहिले
कति कति वर्षको थियो छोरा र छोरी?
यति वर्ष उति वर्षको मैले थाहा पाएन। भनेपछि अहिले
अनि छोराछोरीको माया लागेन?
माया लगाएर के गर्नु त, अब उसले पाल्नु सकेन। म टाढा टाढा हिँड्यो, भेट्नु पाएन।
पाल्नु नसकेर हिँडेको तपाईँ?
टाढा हिँड्नु परेपछि कहाँबाट भेट्ने, कहाँबाट पाल्ने?
अनि माया लागेन। अनि के गर्थ्यो अनि आमा चाहिँ, के अरे श्रीमती चाहिँ?
के गर्ने अब, भैँसी पाल्ने, घाँस काट्ने, उसो थियो अब।
बुढी चाहिँ सोझो थियो कि छुच्चा थियो? बुढी चाहिँ सोझो थियो कि छुच्चा थियो?
सोझो र सुत्छ भनेको
सोझो थियो, कराउँदैन थियो?
कराउँदैन।
कराउँदैन थियो। अनि छोराहरू कति वर्षको थियो लगभग?
छोराहरू 10 वर्ष 11 वर्षको थियो, छोरी 7 वर्ष 8 वर्षको थियो।
छोरी? अनि सालीहरू कतिजना?
साथीहरू त को साथी भन्ने भयो गाउँमा।
कतिजना थियो साली चाहिँ?
हजुर,
सालीहरू थिएन?
सालीहरू
साली
त 5-6 जना थियो, 6-7 जना थियो।
तपाईँले किन अस्ति ढाँट्नुभयो मलाई?
हजुर,
तपाईँले किन मलाई ढाँट्नुभयो बिहे गरेको छुइनँ भनेर? ढाँट्नुभयो?
यो त पो बिहा गरेको, उतो त बिहा गरेको थियो नि त,
उहाँलाई भनेको होइन, आमाले करायो भने हिँडे भने होइन, हावामा त्यस्तो ढाँट्न मिल्छ?
उतो त थियो नि त, यो त पो छैन त।
जेठो छोरा र छोरा जेठो अनि छोरीहरू मुनिको हो।
हजुर हजुर,
कान्छी छोरी कति वर्षको थियो? कान्छी छोरी कति वर्षको थियो?
कान्छी छोरी 3 वर्ष 4 वर्षको थियो, 3 वर्षको।
अनि कहिले पनि माया लागेन?
माया लागेर के टाढो पऱ्यो, टाढो परेपछि मनै टाढो पऱ्यो।
अनि अहिले गयो भने त कुट्छ होला त नि छोराछोरीले, कुट्दैन?
कुट्छ, धेरै कुट्छ,
मार्छ होला नि अब।
कुट्दैन, कुट्दैन।
अनि त्यत्रो बुढी छोडेर अनि बुढी के गर्दै बसेको होला अहिले त त्यसो मासु खाने?
बुढी त चिसै
मासु छ कि छैन? मासु बनाएको छ?
बनाएको छैन, काँचो।
के छ अनि उहाँलाई सितम रक्सीसँग खाने?
भयो भयो।
अब पर्सि जाने भएर रक्सी खुवाएको।
रक्सी त जाँदै खान्छ नि, खाना बोल्दा बोल्दै।
तरकारी छ? चिन्नुहुन्छ? ल बोल्नुहोस् ल उहाँसँग। चिन्नुभयो?
नमस्ते बाबु।
उहाँ चाहिँ तपाईँको कान्छी छोरीको श्रीमान ज्वाइँ, कान्छी छोरीको ज्वाइँ, कान्छी छोरीको बुढा। कति भइसक्यो नाति नातिना कति भइसक्यो पनाति पनातिनी?
कति भयो कति भयो,
के भन्नु छ ज्वाइँलाई? कति गरेँ मैले कन्ट्रोल गरेको छु हेर्नु त।
ज्वाइँ नै भन्नु त अब मैले के
दुई वर्षमा छोड्नु भएको छोरीको श्रीमान। बोल्नु।
ए हाम्रो
हामी यो बागलुङ र के अरे पर्वत र कास्कीको सिमाना नयाँ पुल। मैले भनेको मै त्यता लिएर आउँछु भनेको, तपाईँहरूलाई किन दुःख, म त्यता लिएर आउँछु भनेको। छोरोसँग पनि कुरो भयो जेठोसँग। होइन, मैले सबै मिलाइसकेको छु। हेर्नु, बोल्नु न। हेलो हजुर नमस्कार, म चाहिँ सोम साम्बाङ राई, म चाहिँ धरानबाट हो। अहिले चाहिँ म यहाँ कास्कीमा छु। ल यहाँ को चिन्नुभयो? को जस्तो छ हेर्नु ल, चिन्नुभयो?
नाक त ठ्याक्कै बाउकै रहेछ के को।
छोरो त्यत्रो छोराहरू हेर्नु, 9-10 वर्षको छोरेको छोरा कुन छोरो चिन्नुभयो? भन्नु कुन छोरो?
जेठो छोरो हो।
जेठा हो, 50-48 वर्ष पुगिसक्यो।
यो दुईटा खाना दुइटै छोरा हो।
तपाईँ दुईजना दाजुभाइ हो?
अनि कान्छो चाहिँ
कान्छो चाहिँ कान्छो भएन।
कता छ कान्छो चाहिँ?
कान्छो काठमाडौँतिरै छ।
लु तपाईँहरू ढुक्क बस्नुहोस्, मैले एक वर्षदेखि उहाँलाई मैले नै यताउता हेरिरहेको छु होइन, चाडबाडमा खानु बस्नु यताउता। तपाईँहरू अब ढुक्क बस्नुहोस्, म भोलि न त पर्सि लिएर आउँछु, तपाईँको गाउँमै लिएर आउँछु।
लु, यता काठमाडौँको सम्बन्धी सर, सबै बसाइ काठमाडौँ नै हो।
किनकि मैले होइन उहाँलाई वचन दिएको थिएँ, अब तपाईँको नागरिकता बनाइदिन्छु, अब दाइसँग जग्गा मागेर तपाईँलाई घर बनाइदिन्छु भनेर एउटा वचन दिएको थिएँ होइन। अब तपाईँहरू छोराहरू हुनुहुँदो रहेछ, आएर त्यहाँसम्म म आउँछु, अनि सल्लाह गरौँ, बसौँ, कुरो गरौँ।
हजुर हजुर,
लु बोल्नु बोल्नु लु।
ए हजुर।
ल बाबु के छ?
एकछिन फेरि फोन आयो, फोन गरेर चाहिँ फोन उठाएर चाहिँ गरौँ ल।
हस् हस्।
ल ल,
साली उपमेयर छ,
अब के पो?
हजुर आउँछ आउँछ।
हामी आज भोलि पर्सिमा आउँदैछौँ, हो कि होइन? नखानु नखानु, राख्नु अब त्यसमा।
ल ल,
छोरा यति बोल्छ, बोल्नु तपाईँले बोल्नु न,
मेरो फोन आयो कि त्यही भएर चाहिँ।
बोल्नु न। छोरा हो क्या छोरा? कस्तो छोरा?
के भयो बाबु?
छोरा भन्नु न, छोरा भन्नु, के भयो छोरा भन्नु न।
के भयो के भयो?
मेरो फोन आयो कि, फोन आयो अनि त्यही भएर कट्यो के।
ए ल ल ल,
नभन्नु, अब यस्तै भयो भन्नु।
म अब दुई चार दिनपछि आउँछु क्या, भेट्छु हामी।
जमनिया बर्की बका तर गोलमा गोलमा गुलमा जमन चाहिँ साथीहरू नास्ता तिनी जमनिया बर्की बका।
कतिजना छ भन्न, छोराछोरी भन्नु न।
को को छ नि आफूसँग?
अनि दिदी
मसँग त म त यता साइडमा छ क्या अहिले काभ्रेतिर।
बाउ छोरा ठेकदार गर्दा भएको छ होला।
अब पर्सितिर हामी भेट,
काभ्रेमा काभ्रेबाट चाहिँ अहिले
पर्सितिर हामी भेट्छौँ है।
म काठमाडौँ जान आउनु लाग्यो।
पैलाकमा घर छ भन्नु न, पैलाकमा घर छ भन्नु।
को को छ घरमा?
म काठमाडौँ आउनु लाग्यो अहिले।
भोलि आउँछौँ भन्नु।
भोलि हामी भोलि आउँछौँ, पर्सि भेट्छौँ।
सुन्नु न दाइ, हामी के काठमाडौँ आउनु कि डाइरेक्ट? सुन्नु न, हेलो, तपाईँको यो गल्छीदेखि तपाईँहरूको गाउँ त नजिक पर्दो रहेछ नि होइन?
हजुर, नजिक पर्छ तर चाहिँ उहाँलाई चाहिँ यता काठमाडौँ ल्याइदिनु भयो भने क्या सर।
ए हुन्छ। अनि गाउँमा चाहिँ को को हुनुहुन्छ?
गाउँमा आमा एक्लै हुनुहुन्छ।
कति वर्ष पुग्नुभयो
आमाले
आमा? कति वर्ष पुग्नुभयो अहिले?
आमा 70 71 भयो क्या हो।
बा चाहिँ कति पुग्यो अनुमान? 80 पुगेको हो?
अलि पुगेको छैन कि 78 माथि गयो कि।
अनि तपाईँको छोराछोरी कतिजना?
मेरो त तिनवटा छोरी एउटा छोरो छ।
अनि बिहे गरिसकेको होला नि, नाता नतिना भइसकेको होला कि छैन?
त्यो छोराछोरीको त बिहे भएको छैन।
ए अनि कान्छाको चाहिँ कतिजना छ बच्चा बच्ची?
हजुर।
उहाँ मेरो भाग्यले
ओह, हाम्रो मोहनसिंह बा चाहिँ अब भोलि घर जाँदै हुनुहुन्छ। अनि यहाँ उहाँ चाहिँ यहाँ पनि धेरै वर्ष बस्नुभयो। उहाँ हाम्रो सीता दिदी, सीता गुरुङ दिदीले चाहिँ उहाँलाई खानु बस्नु फ्रीमा यत्रो वर्ष दिनुभयो। दिदी कति वर्ष भयो? दिदी कति वर्ष यहाँ बस्नुभयो उहाँ?
पहिला पनि एक वर्ष कति बसेर गएको लगभग 20 वर्ष भयो होला के।
एक वर्ष खायो यहाँ।
हाम्रो उहाँ दिदीले चाहिँ हाम्रो बालाई चाहिँ 3 वर्ष जति निःशुल्क खानु बस्नु दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ बिदा माग्नु आउनुभएको, तर बिदा माग्नु भएको छैन, त चुरोट मात्रै मसँग भेटेको आधी घन्टा भइसक्यो, 5वटा खाइसक्नुभयो।
घर जानुपर्छ भनेर हर्काने चाहिँ क्या।
छोरोसँग भेट भएको कि ए बोल्नु लागेको, बाबु बाबु छोरो भन्नु नि भन्नु मान्दैन बुढो मान्छे, लजाले यस्तै भइगयो यस्तै भइगयो मात्रै भन्छ बुढो मान्छे। छोरो त बाबुभन्दा बुढो रहेछ नि।
अनि
के खाले हो मान्छे नि यति?
ल है दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद। ल उहाँ हाम्रो मोहनसिंह बालाई चाहिँ तपाईँले खानु बस्नु व्यवस्था गरिदिनु भयो 3 वर्षसम्म।
ल ल welcome भाइ।
उहाँ दिदीलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ सीता गुरुङ दिदी हुनुहुन्छ।
हो क्या, जानु जाँदा काभ्रे
तपाईँ छिमेकी,
तपाईँलाई सबैभन्दा धन्यवाद छ तपाईँलाई।
गएर मर्ने हो क्या, काभ्रे मर्ने होइन।
अहिलेसम्म यता आइदिएको कतै ऊ अत्तो पत्तो भएको थिएन, तपाईँले गरेर उ गरिदिनु भयो।
सबभन्दा पत्तै नभएको
अस्ति भिडियो हेर्नुभयो होला नि त, मैले उहाँको लगाएको त्यो भिडियो लगाएको दिनदेखि फोन गरेको गरेको, त्यहाँ तपाईँको 2टा नगरपालिका अनि 10वटा गाउँपालिका छ, प्रत्येक फेरि 3 ठाउँ रहेछ क्या। त्यो बुढा मान्छे चेउरेनी भन्छ, खासै केउरेनी रहेछ।
घर।
अनि त्यहाँ जिल्ला प्रशासनमा फोन गरेँ, अनि जिपकामा पुलिसलाई फोन गरेँ, बल्ल बल्ल मेयरलाई, उपमेयर, वडा, बल्ल बल्ल हिजो बेलुका मात्रै पत्तो लागेको।
नुवाकोट।
तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यही नुवाकोट पनि जान नसक्ने।
कहाँको नुवाकोट हो?
कहाँको काठमाडौँतिरको होइन? हो त अनि,
काठमाडौँदेखि 1 घन्टा लाग्छ अरे उहाँको घर।
हो त काठमाडौँको जानेबाट आउने त्यहाँ घर जाने।
ल है, उहाँ चाहिँ बिदा माग्नु, खोइ बिदा माग्नु न उहाँ छोरीलाई, खोइ त
उहाँ पेटमा पुगेर अनि टिका लागेर जाने हो।
उहाँ छोरीलाई खोइ बिदा माग्नु न, खोइ म यहाँ भिडियो बनाउँछु, बिदा माग्नु न, कसरी बिदा माग्नुहुन्छ लु, खोइ छिटो।
हामीलाई त बाउसाइडकै हो अब।
छोरी धेरै धेरै धन्यवाद, मलाई खानु बस्नु दिनुभयो, यत्रो यत्रो मलाई पाल्नुभयो, खोइ त।
खानु दियो, पाल्यो अहिलेसम्म।
अब जाने हो घर
अब के
भोलि
हो नि।
भन्ने, अब छोरी हो।
छोराहरू एउटा चाहिँ जेठा चाहिँ काभ्रेमा उ गर्दो रहेछ, ठेकापट्टा
त्यो काभ्रेमा नुवाकोट पनि जान नि के को गाह्रो हो र? हामी भर्खरै जान्छ भाइ।
ठेकापट्ट यस्तो नि त उहाँ घर जानु भएन नि त, त्यस्तो वातावरण मिलेन नि त।
फेरि होला नि।
ठेकापट्टा छोरो चाहिँ काभ्रेमा गर्नुहुँदैछ, आज थाहा पाएर काठमाडौँ आउनुहुँदैछ आजै। अनि कान्छा छोरा चाहिँ संस्थाको के को ट्रेनिङ छ अरे काठमाडौँ, अनि काठमाडौँ ल्याउनु भन्नुभएको छ, म चाहिँ घरमै पुऱ्याइदिउँ भनेको।
अनि छोरी
छोरी बिहे गरिसकेको, नाति नाता ठुल्ठुलो।
क्या पहिला सुरुमा आउँदा त भनेको अरे क्या हाम्रो आमासँग त, त्यो रक्सी खाने बेलामा मेरो दुइटा छोरा छ, दुइटा छोरी छ भन्थ्यो अरे क्या। पछि पछि त छैन मेरो केही पनि भन्थ्यो क्या, हामीसँग त छैन भन्थ्यो।
हो र हामी कहिले
कहाँ बुढो मान्छेलाई होइन, अस्ति म चैतमा लान्छु भनेको नि त मानेन, अनि असार साउनमा जानुपर्छ भने अस्ति आएर सोधेको होइन, तर बिरो ठाटेपछि यसो भन्छ बुढो मान्छे त, अँ नजाने कार्तिक असार कार्तिकमा भन्छ। अनि मेरो बाले कराइदिएँ, यो पुलिस चौकी छ तपाईँलाई लैजाउँ कि त तपाईँले मान्छे मारेर आउनुभएको कि त तपाईँले छोरचेली बिगारेर आउनुभएको भने मैले भनेन।
हो नि, हो नि, हो नि।
अनि त्यहाँदेखि चाहिँ जान्छु भन्नुभएको, न त यहाँ पुलिस चौकीमा हालिदिन्छु भनेको।
त्यस्तो भन्छन् क्या, के छोरी चेली बिगारेर आउँछ कि मान्छे बिगारेर आउँछ?
होइन अर्काले त होइन, अब ऊ राम्रै भएर आएको नि त होइन, कमाउन जान्छु भनेर आयो होला, अब कमाउन सकेन त्यस्तो भयो होला।
हजुर
सोचाइ त त्यस्तो आउँछ नि त, आउँदैन त नि।
हजुर।
पक्कै नै केही न केही बिगारेर आएको।
अनि उहाँले सुन्नु न, नामै अघि मात्रै भन्नुभएको मेरो छोराछोरी छ भने मैले पत्तो लगाएँ नि त, फोनमा बोलेँ, अनि रक्सी दिएँ सुरुमा उहाँलाई, अनि ढाँट्नु भएन के, अनि भरे अनि उसँग जुवाइँसँग कुरा गराइदिएँ, अनि छोरोसँग सबै खुसी छ। उहाँ जेठाको छोरी चाहिँ होइन कोरियामा रहेछ, ठुली छोरी चाहिँ, सबैतिर कन्ट्याक्ट भइसक्यो।
हराएको मान्छे भेटायो त। ओहो, हराएको मान्छे भेटायो है।
44 वर्ष अनि थोरै हो त नि।
हराएको भेटायो जस्तै भयो होला क्या।
40 वर्ष हराएको।
ए यो चाहिँ मोदी खोला बाढी ठुलो आएर चाहिँ यहाँ चाहिँ अस्ति योभन्दा अगाडि चाहिँ यहाँ बाढीले क्षति पुऱ्यायो। हामी चाहिँ भोलि नुवाकोटसम्म जाँदा, त्यही भएर
राम्रोसित अब परिवार भेट्यो, आनन्द।
बिदा। खोइ त बिदा माग्नु न, खोइ तपाईँले बिदा। ल
होइन अब राम्रो भएर उहाँको
ल उहाँले चाहिँ बिदा माग्नुभयो उहाँ दिदीलाई।
भने
अब मर्ने बेला अब घरको छोराछोरीले।
बा तपाईँ कता हिँड्नुभएको अरे? बिदा माग्नु होइन त?
हजुर।
आमै त हुनुहुन्न रहेछ, अब भाइलाई नै बिदा माग्दा भयो। यो चाहिँ मोदी खोला है, यहाँ चाहिँ हाम्रो दिलीप भाइको रिसोर्ट, पर देखिएको एउटा रिसोर्ट चाहिँ यो विगत 20-22 दिन अगाडि आएको बाढीले अलिकति क्षति पुऱ्याएको छ। त्योभन्दा अगाडि गाडीहरू आउँदै आउँदै गरेको ठाउँमा चाहिँ एउटा रिसोर्ट थियो, त्यहाँ चाहिँ बगाएर लगेछ। यस्तो छ यहाँ चाहिँ
उठाउला।
हाम्रो मोहनसिंह लामा तामाङ चाहिँ यहाँ पुरा मोहनसिंह बिदा माग्न आएको छ।
मोहनसिंह हो।
अब यहाँ उसलाई बिदा माग्नु, भाइलाई नै।
दिलीप भाइलाई।
भाइसँग त बिचमा अलिक पातलो पातलो खालको छैन,
ल हाम्रो बा मोहनसिंह लामा बा चाहिँ यहाँ कपडा छान्ने हुनुहुन्छ। भोलि चाहिँ उहाँ 44 वर्षपछि घर जानु हुँदैछ भोलि, त्यही भएको कारणले घर जानुको लागि चाहिँ यहाँ लुगा छान्नु लाग्छु मैले। बाले पुरै टोपी पनि छ होला नि।
टोपी छ, ढाका टोपी।
ल यो ठिक छ त बा? यो कस्तो ठुलो, यो त अनि ठिक्क यस्तो पो हुन्छ त, यो त पट्टाएर लाउने हो नि त।
ठिकै हुन्छ, यही हजुरले लगाए जस्तै हुन्छ नि त्यो बालाई त।
ल टोपी देऊ बाजेलाई।
फर्काउनु पर्छ न।
फर्काउनु पर्छ, ठिकै हो त। ल टोपीले एउटा टक्क
ठुलो हुन्छ है,
ठुलो हुन्न बाजे, हुन्न हुन्न।
पटाउनु पर्छ नि त यसरी, हो यसरी।
तपाईँको त्यो भएन भने त यताबाट फेरि छिर्नु पर्यो नि।
टोपी कस्तो हालिदिने हेर्नु त।
जस्तै अब कुन चाहिँ हुन्छ छान्नु न, ठिक्कको ठुलो सानो नभए यो त ठुलो भयो होला हौ बालाई त।
यहाँ देऊ ल बाजे,
ठुलो हुन्छ।
ल हेर्नु ल, टोपी कस्तो लगाउनु।
यहाँ छ।
अनि कोट चाहिँ कस्तो खालको लाउनु ने?
ल यसमा नि छ।
कोट सोट लाउनु पर्दैन।
अन्त त धुनु पऱ्यो नि त, धुनु पऱ्यो नि त। हाम्रो ठेकदार बाले परिचित नाम चाहिँ ठेकदार, तर काम चाहिँ नगर्ने फेरि।
टोपीले नै ठुलो
ल ल यो पनि छ।
टोपी
8 वर्षको छोरो छोरी राखेको अघि बोले, छोरो 50 वर्ष पुगिसकेको रहेछ, 50 होइन बा?
कति वर्ष?
म भावुक भएँ, बुढो मान्छे त ए रक्सी हान्दै चुरोट तान्दै बुढो मान्छे खुसी।
त्यही त भनेको नि। त्यही हो भने त बाजेलाई त्यत्रो 44 वर्ष केले भुलायो त नि यता भनेको, केही न केहीले त भुलायो।
त्यो 44 वर्ष होइन, त्यो त कति
छान्नु है बा, तपाईँको यहाँ भिडियो बनाएर चाहिँ मैले त्यो ठिक हुन्छ?
घर ल्याउने कि होइन?
ठिक हुन्छ।
ल त्यो भयो।
घान्द्रुक घर ल्याउने हो कि होइन? घरकालाई
कोट चाहिँ भएन हौ, अलिक
ल्याउने हो,
ल्याउने हो।
बुढो मान्छेले लाउने खालको कोट,
ल्याउने हो।
ल स्पोर्ट देऊ नि त बाबु, स्पोर्टमा।
कोट भएन। बुढो मान्छेलाई यस्तै कोटमा मोबाइल सोबाइल पैसा सैसा बोक्ने होला। पैसा कति छ?
ल यो भयो एउटा।
पुरा 44 वर्षमै आएको रहेछ है फेरि।
39 सालमा हिँडेको भने चाहिँ ठक्कै हो नि है।
के निकाल्नु?
जिन्छ कि
लु जुत्ता,
जुत्ता नि हाल्नु,
ए ल बाजे जुत्ता रोज्नु ल।
बुढो मान्छेले लाउने जुत्ता
जिन्छ कि यस्तो छ मेरो भाकी हो, नत्र भए म जान सक्ने थिएन।
कहाँ बुढो मान्छेले घर सर नबताउने रिसाउने क्या पहिला त।
अब
यो पनि कसरी भने मैले होइन ठक्कै मोबाइल चाहिँ रेकर्ड गरेँ, गोजीमा लगाएँ, हल्का रक्सी दिएँ अनि बाइकमा कुदाएर सोधेको क्या। त्यही बेला घर, दाजुको नाम, गाउँको नाम बताएको उहाँले।
जुत्ता यस्तो हाल्ने,
हल्का यो राम्रो हुन्छ,
बुढो मान्छे लाउने खालको है,
सजिलो हल्का हुन्छ दाइ।
सस्तो मस्तो घरमा पुगेपछि त छोराले महँगो खालको किनिदिइहाल्छ नि होइन बा?
ए राम्रो छ जुत्ता, हल्का पनि छ।
जेठो छोरा नै बुढो मान्छे भन्दा पनि बुढो रहेछ। ल ठिक छ त जुत्तो उ गर्नु न, यो उमा पलासिदिनु, ट्राई गर्नु, सक्स पनि लगाइदिनु।
ठिक छ बाजे, प्लास्टिक यहाँ बस्नु बाजे,
कोट चाहिँ भएन, कता छ हौ?
कोट एउटा मिलाइदिउँला नि।
अब लिन आउँछ कि पुऱ्याउनु जाने कि?
अङ्कल जाने
ए
अब पठाइदिनु भने त महिना घरसम्म पुऱ्याइदिनु। काठमाडौँमा जेठा छोरा चाहिँ उमा रहेछ काभ्रेमा, ठेका पट्टा गर्थेको, आज आइसक्यो।
लाउनु ल यो लाउनु,
अनि कान्छो छोरो पनि काठमाडौँ निस्केको रहेछ, ठिक्क त्यो संस्थाको के को ट्रेनिङ अरे, अनि घरसम्म पुऱ्याइदिनु पऱ्यो भनेको काठमाडौँ लगेर। घरमा आमै रिसाउँछन् होला, भन्छन् गरिदिनु पऱ्यो नि त, छोरा त नरिसाए पनि होइन। ल भोलि जाने नयाँ बेहुला भर्जिन 44 वर्षको बेहुला घर जाँदैछ है भोलि होइन?
नयाँ बेहुला, नयाँ बेहुला। यो त
कहाँ जाने भोलि हामी?
नाप्नु नाप्नु साइज आउँछ।
सानो हुन्छ,
लगाउनु न पहिला।
हुन्न हुन्न हुन्न,
बिहा त गरिदिनु पर्छ फेरि।
कति वर्षपछि जाने भोलि घर? 44 होइन?
44 वर्षमा
दिदीले पनि चिन्नुहुन्छ बाजेलाई?
नि अहिले हो र आउनुभएको?
घान्द्रुक बस्नु। हजुर
अहिले हो र घान्द्रुक बस्नुहुन्थ्यो कि
लाउनु न मजाले तानेर। मैले भोलि उहाँलाई त घर लाँदैछु
उठ्दैन, सानो हुन्छ।
ल्याउनु त ल्याउनु,
44 वर्षपछि।
पख्नु त, त्यो खोल्नु त,
त्योभन्दा अलिक 2 स्टेप दिनु नि माथि। कि बुढो मान्छेले
त्यो लेसभित्र बसेर त्यो हुन्छ।
भित्र बसेर हो कि? हजुर दिदी भन्नु।
ठिक भयो कि भएन?
सम्पर्क गरेर हिँड्नुभएको?
मैले 10-12 दिनको अथाह अथाह धेरै धेरै परिश्रम गरेर, धेरै कन्ट्याक्ट गरेर बुढो मान्छेलाई।
त्यतिकै छोड्यो।
अब घरै जानु।
जहाँ बस्यो वहीँ छोड्ने।
ल म चाय एउटा दिनु न।
ल म जान्दिन्छु।
आमामा चटक्क लु ठिक भयो नि होइन? लु सबै पुग्यो नि त्यति नै हाने होइन सेट?
त्यो त ठिक हुन्छ सेतो।
पुग्यो जुत्ता पुग्यो, लु हिसाब गर्दैन ल।
ल
ल हाम्रो बा त हिरो भइगयो नि। ल एउटा कोट सर्ट भेस्ट पनि चाहियो होला नि त भित्र, सेन्डो सेन्डो एउटा लगाइदिनु न।
सर्ट स्टाइलमा टी सर्ट हो नि यो हाल्नु नि त। ल यो हाल्नु ल।
सेन्डो चाहिँ त्यस्तो छैन, यस्तो टाइपमा छ, फेरि सेतोमा चाहिँ छैन होइन,
सेन्डो हो अर्को सेन्डो, सेन्डो के होइन, जस्तै कलरको भनेकै सेन्डो।
त्यो व्हाइटै छैन, त्यो चाहिँ भ्याइएछ। यस्तो टाइपमा छ स्पोर्टमा राम्रो खालको।
कतिको महँगो होला फेरि,
त्यो लुज सर्ट आउने, अब लुज
पर्दैन सेन्डु सेन्डु।
कतिको त?
प्रिन्टेड हाल्नु।
यो 650
अँ लगाइदिनु ल।
अबुई
हाम्रो भुजेल होइन भाइ, म चिन्छु नि भुजेल भन्ने चाहिँ फेरि।
हजुर भुजेल। हजुर हजुर।
यहाँ यो पसलको नाम के हो?
रिया फेन्सी दाइ।
रिया फ्यान्सी पसल।
हजुर।
हाम्रो भुजेल भाइले चाहिँ हाम्रो नयाँ बेहुला 44 वर्षदेखि विपत्ता लापत्ता हुनुभएको, अब घर भोलि जाँदै हुनुहुन्छ। यहाँ चाहिँ उहाँको लागि कपडा, ज्याकेट भयो, कट्टु, सक्स, जुत्ता, ट्राउजर अनि सर्ट अनि भेस्ट।
बेहुली भयो। लङमा निकाल्नु भयो।
ल अब चाहिँ बा गएर टक्क घाम पनि लाग्दैछ, नुहाउनुहुन्छ। त्यसपछि भोलि चाहिँ
यहाँ त यी कस्तो रहेछ नि के,
यी त छोटो हो दिदी,
उहाँलाई म बिहानै बिहानको
यही हो लाउँ भने
लङमा त्यहाँ निकाल्नु
भटभटेमा टक्क उहाँलाई काठमाडौँ लगेर नुवाकोट पुऱ्याउँछु।
यो चाहिँ त्यही 225को भेट है, 200 मात्रै गरौँला। यो चाहिँ 100 रुपियाँ मोजा मात्र भयो। अनि यो चाहिँ त्यही 2250को जुत्ता हो कि अरे, 1750को गर्छु नि त।
जुत्ता मन पऱ्यो नि तपाईँलाई कि मन परेन?
अनि सेन्डो चाहिँ 650 भनेको के अरे, 500 मात्रै गरिदिन्छु सेन्डो नि।
ल धन्यवाद तपाईँलाई, मिलाएर हाल्नु भएको छ। लु
हुन्छ मिलाएरै गरिदिन्छु। जगेट चाहिँ अलिकति राम्रो खालको है, कटराइज खालको, बाजेलाई सधैँ त्यही 3700को जगेट छ कि अरे, 3000 मात्र गरिदिन्छु है। जगेट गर्दाखेरि 7800 भयो हजुरको जोडी। ए टोपी, टोपी 450को टोपी हो के अरे यो, 400 मात्र गरौँ ल।
कति भयो जम्मा?
8200 भयो।
अन्त
यो चाहिँ त्यही 500 मात्र गरौँ त नि, यो 300 गरौँ ल, 800 रुपियाँ दियो, 9000 भयो टक्क।
लामो त कहाँ तल बनाउनु पऱ्यो हजुरको कम्मर मिल्नु पऱ्यो सब।
ल बा सपिङ गरियो 9000को होइन कि?
अब 2-3 दिन त बा बेहुलो हो त, अनि नयाँ बेहुलो।
नचाहिने कुरो गर्छस्।
बाजेलाई त अब जिस्काउनु भएन, बाजेलाई मान्छे कसलाई जिस्काउनु हुन्छ?
ल ए बा, अब चाहिँ चटक्क बाले चाहिँ काँचुली फेर्नु हुँदैछ है आजदेखि। कति दिन भयो नुहाउनु आउनुभएको? टक्क नुहाउनु गएर तपाईँ ल।
अब भोटे भोटे कहाँ ल्याउनु आउँछ त भोटे?
अहिले नुहाउने कहाँ, भोलि त बिहानै जानुपर्छ नि। प्लास्टिक ओऱ्यो पानी पऱ्यो भने जानु पऱ्यो नि त।
केमा जाने, बाइकमै जाने हो?
त्यत्रो बाइकमा लगेर जानु पऱ्यो। बुढो मान्छे गाडीमा भने फेरि कता फेरि बेपत्ता भइहाल्छ। मलाई गाडीमा मात्र बाइकमा लगेर जानु पऱ्यो दुःख सुख।
ए
झोला राखौँ न एउटा झोला।
झोला पछाडि भिड्ने ल देखाइदियो बाबु,
लाउनु ल बा।
निकालेर यतै ल्याइदेऊ न बालाई।
कति पैसा बोक्नु भएको छ बा?
9000 कति पुग्यो?
होइन यहाँ त 9000 पुग्यो कि तपाईँसँग चाहिँ कति छ?
9000 पुगेछ।
मसँग त कहाँको पैसा हुने, जडासँग पनि पैसा उही
आमामामा, अनि अस्तिको दिन 2000 दिएको चाहिँ खोइ त
सिद्धियो नि।
ल यिनीहरू हेर्नु त।
के खानुभयो?
अब चुरोट खाने यता उता तिर्ने गरेर सिद्धियो।
केमा चाहिँ तिर्नुभयो त? अनि दोकानमै अस्तिको दिनको अघिल्लो दिन 22,000 20,000 र अनि हिजो र अस्तिको दिन आज कति भयो? अनि केमा चाहिँ तिर्नुभयो त? अनि 2000 दिइरहेको बुढो मान्छे अस्तिको दिन नै त बुढो मान्छे 2000 त के,
खाजा साजा खाने यता उता गरेर गरेको तिर्नु पऱ्यो।
बाजेलाई 2000 चटनी नै भएन नि बाजे।
चटनी
बुढो मान्छेले लगभग 1,30,000-40,000 सकिसक्यो होला 8-9 महिनामै, हो कि न?
सक्यो। 8-9 महिना
तपाईँको नि यहीँ हालिदिउँ दाइ।
मेरो फाल्टो कहाँ
1.5 वर्ष भयो होला नि।
त्यही राख्नुहोस् होला।
हुन्छ 1.5 वर्षमा।
त्यो यो सेतो त।